अहिले म नेपाल पर्वतारोहणको महासचिवको हैसियतले बोल्नु पर्दा हाम्रै नेपालमा 14वटा हिमाल 8000 मिटरका छन्। UIA जुन विश्व पर्वतारोहण महासङ्घले चाहिँ नि रिकगनाइज नगरेका कारणले अरू चाहिँ नि 6वटा हिमालको रिकगनाइज भएको छैन। कञ्चनजङ्घा र लोत्सेको 6वटा हिमाल 8000 मिटरका त्यहाँ छन्। सरकारले पर्मिट दिएर त्यसलाई ओपन पनि गरिसकेका छ, चढी पनि सकेका छन् कति आरोहीहरूले, होइन। त्यसलाई चाहिँ विश्व पर्वतारोहण महासङ्घले चाहिँ सानो एउटा 500 मिटरको डिस्टेन्समा नभएको कारणले, यस्तै विभिन्न कारणले चाहिँ रिकगनाइज नगरेका कारणले छ। तर हामीले त्यसलाई प्रचार प्रसार गर्दै गयौँ। 14वटा हिमाल छ भने त्यसलाई स्थापित गराउँदै जाने हो र त्यसरी स्थापित हुँदै गयो भने भोलि 14वटा 8000 मिटरका अग्ला, 8000 मिटरभन्दा माथिका अग्ला हिमाल 14वटा नेपालमै छ, बाँकी चाहिँ पाकिस्तान र चाइनाको टिबेटमा छ भन्न मिल्छ। र यसरी नै हामी मार्केटिङका टुलहरू चाहिँ युटिलाइज गर्नुपर्छ भन्ने लाग्छ मलाई।